गाइस सबैलाई नमस्ते, welcome छ मेरो फेरि अर्को न्यू भिडियोमा। अनि सो आजको भिडियो चाहिँ कतैको हुँदैन, हाम्रो दुई चारजना दाजुभाइहरू आफ्नै टोलको साथीभाइहरू मिलेर आज चाहिँ यसो स्विमिङ जाँदैछु। सो आज चाहिँ भिडियो चाहिँ त्यतैको हुन्छ। स्कुटी राइडर आइसक्नु भएको छ यता, शेखर पुन मगर। अनि त्यसै चाहिँ हाम्रो छ आज लगभग तिनवटा चारवटा स्कुटी जति हुन्छ होला सायद होइन, अब चारवटा स्कुटी जति हुन्छ होला। हामी चाहिँ लगभग सबैमा दुई दुईजना जानेवाला छौँ। चोकमा चाहिँ एउटा स्कुटी छ, पछाडि पनि दुईजना आइसकेको छ। अनि आजको राइड भनेको हाम्रो चारजनाको हुन्छ, चारवटा स्कुटी, चार दुना आठजना, आठजना चाहिँ हामी गइन्छ होला पक्कै पनि। अहिले चाहिँ हामी ठ्याक्क रोडमा आइसकेको छौँ। र यता हुनुहुन्छ हाम्रो सागर हेन्सम। सागर यसो हेलो भनिदिनु न त।
मेरो नाम मुकेश हो। धेरै रक्सी खाएकोले मेरो
खोल्नु न। यता हुनुहुन्छ हाम्रो शेखर पुन मगर, एकदमै हाम्रो ग्याङको एकदम चल्दो पल्दो हिरो भनेको उहाँ चाहिँ हो। हाम्रो क्याप्टेन सरको नाति बराल सर। बराल सर के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
Follow, share, subscribe.
Follow. ओ
okay.
यता राइड, ए भगवान,
राइडिङ ज्याकेट लगाएर आउँछ।
तल
सामानहरू कहाँ किन्ने?
आज मौसम अलिकति खराब खराब जस्तो देखिएछ। आज स्विमिङ गर्न हिँड्न भनेको अलिकति बाढी नआओस्, पौडी जान्ने त ठिकै हो, नजान्नेलाई अलिकति गाह्रै हुन्छ नि त। यो बर्खाको मौसममा खासै अब भर हुँदैन नि त, माथिबाट भत्तै बाढी आइसक्यो भने त आयो आयो नि। ठाडो खोला हो, ठाडो खोलामा भत्तै आउँछ, ढुङ्गा ढुङ्गी हुन्छ, एक दुईमा टाउको साउको ठोक्यो भने मान्छे फाँको, त्यही भएर अलिकति होस पुऱ्याएर हिँड्नुपर्छ। यता हुनुहुन्छ हाम्रो राइडर सरोज सारू मगर। सो यता हुनुहुन्छ हाम्रो
बैगन,
जिनलाई पनि पुन मगर भन्छन्, सरोज पुन मगर यिनी हुन्। हाम्रो मनोज दाई एक्लै हिँड्नुभयो मस्त तान्दै। हाम्रो यता भनेको हाम्रो शेखर पुन मगर, अघि नै इन्ट्रोडक्सन गराइसकेको छु मैले। सो यताको बाटो चाहिँ म पहिले पहिले हिँड्दाखेरि चाहिँ देख्न सक्नुहुन्थ्यो, कति गाली गर्थे, कति खतरा खतरा गर्दै हिँड्थे। अहिले चाहिँ यस्तो दामी यतापट्टि पिच हुँदैछ, यतापट्टि चाहिँ फुल पिच भइसकेको छ। अब चट्ट यता पनि हिँड्न मजा आउँछ। सो गाइज अहिले चाहिँ हामी तेल हालेर निस्किसकेको छौँ। फेरि पनि देख्न सक्नुहुन्छ तपाईँहरू, आजको मौसम चाहिँ अलिक खराबी खराबी नै छ। जस पानी नपरे हुन्थ्यो, मेन चिज भनेको पानी नपरे हुन्थ्यो, अरू त हामीलाई केही त्यस्तो टेन्सन छैन होइन। भिडियो बनाइरहेको बानी र नबनाएको बानी चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ। भिडियो चाहिँ अब मैले पहिले पहिले नै बनाइरहेको थिएँ नि त रेगुलर, त्यो रेगुलर बनाउँदाखेरि चाहिँ बोल्न नि अलिकति कस्तो मजा आए जस्तो हुने, दिमागमा पनि फ्याट्टा फ्याट्टा आउने जस्तो हुने। अहिले चाहिँ अब धेरै पछि मलाई भिडियो गराएर होला नि बोल्नै नआएको हो कि खै के नमिल्या के नमिल्या जस्तो भइरह नि। यो त पहिले पनि म चितवन जाँदाखेरि यो टेम्पल चाहिँ तपाईँहरूलाई पक्कै पनि देखाएको थिएँ। यहाँ चाहिँ अब यो सिजनमा पानी भरिन्छ, अब चाहिँ टक्क कमल फुलहरू, त्यो के के फुलहरू भन्छ नि, त्यो फुलहरू चाहिँ यस्तो दामी फुल्छ कि वरिपरि साइडमा के लुम टक्क पानी परेको भएर होला नि, टक्क डाँडाकाँडाहरू पनि हरियाली छ्याक्क आँखालाई नि आनन्द आउने। सो फाइनल केटाहरू भेटिसकेको छ। बाइकमा चाहिँ यतातिर भित्री बाटो चाहिँ फर्स्ट टाइम आएको। जाने ठाउँको चाहिँ पालडाँडा रहेछ नाम चाहिँ, मैले बल्ल थाहा भयो, अघि नै पनि भनेको थिएँ केटाहरूले भन्नलाई।
जान्न हजुर अगाडि।
सो यहाँबाट चाहिँ अफरोड सुरु भइसकेको छ हाम्रो।
अब यहाँबाट अफरोडै अफरोड जस्तो छ हेर्दाखेरि चाहिँ। सो त्यहाँबाट चाहिँ नि हामीले बाइक साइक पार्किङ गरेर यहाँबाट हिँडिसकेको अवस्था छ। अब यहाँबाट हिँडेर कति टाइम लाग्छ थाहा छैन, लगभग आधी घन्टा जति भन्नुभएको छ दाइले। Let's see, हेरौँ के हुन्छ है त। त्यसमा लगभग आधी घन्टा भइसकेको छ। तलतिर केटाहरू आउँदैछन्। ए भगवान्, नयाँ हेलमेट जोगाएर हिँडेको यार, म्या स्क्र्याच हुन्छ कि भनेर। जाने होइन अझै? ए के छ शेखर दाइ, कति लाग्छ भन्नु त?
15-20 मिनट 20 मिनटको बाटो छ, आरामले जाने हो।
सो गाइस, सोचे जस्तो सहिलो छैन हाम्रो जिन्दगी। ल ल त्यस्तो जानुपर्ने हुन्छ लास्टमा। माथि चढेपछि अलि राम्रो सक्नुहुन्छ। यहाँबाट यस्तो ढुङ्गा चढ्नुपर्छ, त्यो अघिको चट्टान चढेर गाह्रो छ नि बाटो गाइस। यहाँ त आउनु लास्ट भइहाल्छ यार बाटो यार। हात दाइहरू उहाँ पारी आउँदै हुनुहुन्छ। रेडी भइसकेको छ उहाँ। सो let's see, अब देख्ने पालो चाहिँ झर्नाको। अरे गाह्रो छ। ल दामी, फाइनली आयो गाइज। सो गाइज, हामी चाहिँ अब चट्ट नुहाइधुवाइ गरेर हिँडिसकेको छौँ। दाइहरू अगाडि गइसक्नुभयो। पौडी खेल्नलाई चाहिँ दामी छ यो ठाउँ, दामी नै छ होइन। अब अलिकति लङै पर्छ। यहाँ साधन राखेर माथितिर चाहिँ यहाँ माथितिर हिँड्दै जानुपर्छ। अब प्लान त्यही हो, अब चाहिँ सिधै घर जानुपर्छ हामी, अरू कहीँ जान नगइकन। मायाको तिजोरी दियामा देख्न सक्नुहुन्छ आज ठ्याक्क यो बर्खाको मौसम चाहिँ एकदमै दामी हुन्छ है। अरू बेलामा चाहिँ यही पारीको डाँडा देखिँदैन होला, तर यो बर्खाको मौसम चाहिँ ठ्याक्क पारीको डाँडा सब ठ्याक्क देखिन्छ। बाइक भनेपछि Oh my god. ए चाहिँ हाँ?
कमेन्ट क्यान्सल हो।
सो गाइज, हामी चाहिँ घर आइ पनि आइसक्यो है।
घर आइसकेको अवस्था छ। भिडियो चाहिँ कस्तो लाग्यो पक्कै पनि हेर्न नभुल्नु होला, माया देखाउन नभुल्नु होला। सो आजको भिडियो चाहिँ यतै इन्ड गर्न चाहन्छु। हस् नमस्ते, बाई बाई, जय हिन्द।